लाखौं लाख नेपाली युवा बैदेशिक रोजगारीमा छन्। समयसँगै जीविका खर्चिलो हुँदै जानु, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू पूरा गर्न पनि कठिनाई हुनु र स्वदेशमा पर्याप्त रोजगारीका अवसरहरू नहुनु जस्ता कारणले बैदेशिक रोजगारीमा जानेको संख्या दिनानुदिन बढ्दै गएको देखिन्छ। देशका युवा युवतीहरू जीविकाकै लागि बैदेशिक रोजगारीको भर पर्नु दुःखको कुरा हो। तर उद्यमशीलता भएका केही जाँगरिला युवा युवतीहरूले भने बैदेशिक रोजगारीलाई समेत छाडेर स्वदेश फर्की विभिन्न व्यवसाय सञ्चालन गरी राम्रो आम्दानी गरिरहेका छन्। सही योजना र जाँगर हुने हो भने आफ्नो परिवारसँग देशभित्रै बसेर विदेशको भन्दा धेरै कमाई गर्न सकिन्छ भन्ने उनीहरूको अनुभव छ। बैदेशिक रोजगारीबाट फर्किएका उद्यमी विनोद सत्याल आफ्नो अनुभव यसरी बताउँछन्।
नमस्ते, मेरो नाम विनोद सत्याल, घर सिन्धुपाल्चोक लाङ्गर्चे। हाल म काठमाडौँ मूलपानीमा गाई पालन गरेर बसिरहेको छु। काठमाडौँमै सानोतिनो जब गर्थेँ, त्यसले चाहिँ खासै केही उन्नति होला जस्तो लागेन, त्यही भएर चाहिँ म विदेशतिर लागेँ। म मलेसिया भन्ने देशमा गएँ होइन, त्यसमा चाहिँ सेक्युरिटी गार्डको रूपमा काम गर्न गएँ। त्यहाँ हामीलाई भाषाको समस्या पर्दो रहेछ। अनि दोस्रो समस्या भनेको यहाँ यति स्यालेरी तोकेर दिन्छु भनेर लिएर जान्छ, जब बाहिर गइसकेपछि त्यो चाहिँ नदिँदो रहेछ। जब विदेशमा दुःख हुन्छ नि, त्यसपछि अब आफ्नै देश सम्झिन्छ क्या, आफ्नै देश आफ्नै परिवार सम्झिन्छ। यतिको दुःख गर्दा चाहिँ म नेपालमा गएर केही गर्न सक्छु, यहाँको भन्दा त धेरै राम्रो गर्न सक्छु भनेर चाहिँ म नेपाल आफै फर्केको। मैले चाहिँ अब व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि यसको मार्केट चाहिँ कस्तो छ, यसमा उत्पादन कति गर्न सकिन्छ र यसबाट हामीले फाइदा कति लिन सक्छौँ भन्ने चाहिँ अब पहिला पूर्ण तयारी चाहिँ त्यो हुनुपर्छ। मार्केटमा गइसकेपछि अब अरूको जस्तै कम्पिटिसन गर्न सकिन्छ कि सकिँदैन, त्यो आफूले कन्फर्म गरेर मात्रै सुरु गर्नुपर्ने। दुध उत्पादन गरिसकेपछि दुध भनेको खेर नजाने चिज हो। तपाईँको दुधबाट हामी पनिर बनाउँछौँ, अनि त्यसपछि अब दुध बाँकी बस्यो भने दही बनाइन्छ, दही पनि बाँकी बस्यो भने नौनी बनाइन्छ होइन। यो त सबै युज हुने कुरा हो क्या। अब गाईको मल काम लाग्छ, त्यसको अब मुत काम लाग्छ, मुत र मल हामीले तरकारीमा युज गर्छौँ। त्यस कारणले गर्दाखेरि यो यसबाट चाहिँ केही पनि बेकारका वस्तुहरू चाहिँ केही खेर नजाने भएर मैले चाहिँ यही गाई व्यवसाय नै सुरु गर्न लागेँ। हाम्रो अब देश पनि कृषि प्रधान देश हो। मैले पनि अब बुवाहरूले बुवा हजुरबुवाहरूले गरेकै पेसा त्यही देखेँ, त्यही जाने, अनि फेरि वरिपरि धेरै फर्महरूको अनुसन्धान गरेँ। अरू व्यवसायभन्दा मलाई चाहिँ यही गाई प्लस तरकारी नै ठिक लाग्यो। 3 वर्ष विदेश बसियो, त्यसबाट अलिअलि ल्याउन सकियो नि। 20 लाखको अनुमान गरेर सुरु गर्न लागेको थिएँ। परिवारबाट अलिकता सहयोग भयो अनि अलिकता बैङ्कबाट ल्याएको छु। अहिले मेरो व्यवसाय भनेको मलाई चाहिँ सन्तोषजनक छ, किन भन्दा मेरो अहिले लगभग सानो ठुला गरेर 15-16वटा गाई छन्। त्यसबाट मैले 300 लिटर दुध दैनिक उत्पादन प्लस बिक्री पनि गरिरहेको छु। अब तरकारीहरू गोलभेडा, साग, काँक्रो लगायत विभिन्न तरकारीहरू छन्। गाईको दुध र तरकारी बिक्री गर्दाखेरि मेरो सम्पूर्ण खर्च कटाएर लगभग अब 60-70 हजार चाहिँ मेरो मासिक आम्दानी हुन्छ। जब मलेसियामा हुँदा मलाई अब 40,000 बचाउन पनि धेरै समस्या थियो। पहिला आफू लगनशील हुनुपऱ्यो, आफूले उत्पादन गरेको कुरा गुणस्तरीय हुनुपऱ्यो, त्यसपछि अनि हिसाब किताब राम्रो हुनुपऱ्यो। अब व्यवसाय गर्दा कहिलेकाहीँ कुनै समस्या आउँछ, सानोतिनो समस्या आउँछ, त्यसलाई चाहिँ डटेर काम गर्नुपऱ्यो। समस्या आयो भनेर भाग्नु भएन, पछि हट्नु भएन, त्यसलाई चाहिँ समाधान कसरी गर्ने त्योतर्फ जानु पऱ्यो। मसँग थोरै पैसा छ, यसले के गर्न सकिन्छ भनेर लाग्ने होइन, त्यो थोरैबाट बरु सानो नै उत्पादन गर्नुपऱ्यो। सानै चिजबाट अगाडि बढ्न सकिन्छ। सानो चिजबाट गर्दै गयो भने हामीलाई अनुभव पनि हुँदै जान्छ। पैसा कमाउनको लागि चाहिँ विदेशै जानुपर्ने रहेनछ, आफूसँग जोस र जाँगर अनि सोच हुनुपर्ने रहेछ। आफ्नो परिवारसँग बसेर पनि पैसा कमाउन चाहिँ सकिँदो रहेछ। विदेशमा गएर पैसा कमाइन्छ भन्ने छैन रहेछ। म आफूले भोगेका कुरा, त्यसमा धेरै समस्याहरू आए, त्यसकारण मैले नेपालमै बसेर केही लगानी गरेँ। सानो लगानीबाट पनि धेरै उत्पादन गर्न सकिँदो रहेछ। अब हामीले पैसा कमाउनु मात्रै होइन, कमाएर त्यसलाई चाहिँ ठिक ठाउँमा सदुपयोग गर्नु नै ठुलो कुरो हो। हामीले कमाएको पैसा भोलि भविष्यको लागि चाहिँ बचत गर्ने बानी बसाल्नुपर्छ। बैदेशिक रोजगारमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने नेपालमै फर्केर नेपालमा आउनुहोस्, सानोतिनो लगानी गरेर नेपालमै बसेर पैसा कमाउने उद्देश्य राख्नुहोस्। त्यसपछि हामी जसरी पनि सफल हुन्छौँ।